मेरो केशर बहादुर बानिया।
अहिले जुन अहिले सरकारले अब सरकारी जग्गा जुन खोजिरहेको छ हैन, अब लगत सङ्कलन गरिरहेछ, के छ तपाईहरुको स्कुलमा जम्मा कति जग्गा छ, के छ है, जानकारी गरिदिनुहोस् न।
जम्मा जग्गा चाहिँ 34 बिघा 1 कट्ठा 3 धुर हो। त्यसमध्ये दोहोरो रजिस्ट्रेसन छ र आफ्नो मात्रै यस स्कुलको मात्रै नाममा रहेको चाहिँ 30 बिघा 1 कट्ठा 5 धुर छ।
भनेपछि यो अहिले कति ठेक्का लागेको छ, के छ यसमा वार्षिक आम्दानी कति आइरहेको छ?
ठेक्का चाहिँ 22 बिघा जति लागेको छ। वार्षिक आम्दानी त फिक्स हुँदैन, कहिले धानमा लगाएको हुनाले कहिले भाउ घटी बढी हुन्छ, करिब 3 लाख जति आउँछ वार्षिक।
भनेपछि अनि यसले स्कुल धान्नलाई कतिको समस्या छ?
स्कुल धान्नलाई हामीलाई खर्च गर्नलाई त स्कुलमा सानोतिनो काम गर्नलाई त भइरहेको छ, तर हाम्रो स्कुलमा चाहिँ भवनहरू छैनन्, त्यसको लागि चाहिँ पर्याप्त छैन त्यो।
भनेपछि यहाँ सुकुम्बासी पनि होला, कति जति होला सुकुम्बासी, कति बिघामा बसेका छन्?
3 बिघा जतिमा सुकुम्बासीहरू बसेका छन्। अब तिनीहरूले चाहिँ लामो समयदेखि ठेक्का तिरेका छैनन्, कुनै कुनैले चाहिँ तिरेका छन्।
भनेपछि अब भोलि उनीहरूसँग ठेक्का लिन पर्यो भने कुन मापदण्ड आउँछ, कसरी लिने, अब पुरानैदेखि लिने कि नयाँ, के छ तपाईँहरूको अब योजना के छ?
त्यो 70 साल कि कतिमा चाहिँ मिना गरेको थियो अरे ठेक्का, अनि त्यस पछाडिको चाहिँ अब बाँकी लिनुपर्छ। त्यो मिना भएको अगाडिको चाहिँ त्यति, त्योभन्दा अगाडिको सकियो, त्यस पछाडिदेखिको हिसाब छ कसकोमा कति कति छ भनेर त्यो चाहिँ लिनुपर्छ। अब अहिले
अब यहाँ चाहिँ अब सुकुम्बासी मात्रै छन् कि अलिकति हुने खाने पनि जग्गामा छन्, के छ?
त्यहाँ चाहिँ होइन, हुने खाने त छैनन्, त्यो नहुने नै छन्। यो एरियामा चाहिँ ती मात्रै उनीहरूको घर छ, अन्त छैन, ती मात्रै बनाएर बसेका छन्।